तुझ में दिन मेरे
गीत गाउन अघि चाहिँ मजाले गीत गाउँदै थियो त्यही कति अँध्यारो यो जङ्गलमा के को छ यो तिनजना भन्छ होला।
मेरा जहिले जङ्गल जङ्गल।
ल फेरि गर।
Happy Friendship Day.
Happy friendship day.
Happy Friendship Day.
जे हुन्छ हुन्छ, किनभने यो प्रकृति प्रकोप भन्ने चाहिँ कसैले रोकेर रोक्न पनि सक्दैन, कसैले केही पनि गर्न सकिँदैन होइन। हेलो हेलो सेवारो ए नमस्ते सबैजनालाई।
यहाँ चुरी गर्ने मान्छेहरू नि थियो यार अस्ति आउँदा त।
अनि फेरि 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 पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि आजको भिडियो सुरुवात गरिसकेको छु मैले।
कुकुरहरू पनि छ घुमिसकेर होला।
हेलो गर केटीहरू,
हेलो हेलो
अलिक मजाले गर न।
हाई
हेलो। यिनीहरूले मेरो भिडियोमा
ओए उयो भर्याङ पनि छ
बोल्न चाहेनन्, ठिकै छ, म एक्लै आफै बोल्छु।
के बोलिदिउँ भन्नु त?
हाई गऱ्यो भने हाई।
हाई हाई।
अब फेरि हात गलिहाल्यो क्या मेरो।
के हो ठुलो ठुलो फोन बोल्छ।
अनि आज चाहिँ कहाँको जङ्गलमा यो कहाँ हो हामी बसेको, कति अलिक यता यता के भन्छ हौ के अरे मन्जिता, यस्तो ठाउँको
मलाई पनि थाहा छैन।
नाम पनि त्यस्तो थाहा छैन। भ्यू चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो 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 राम्रो। ए
हावा लाग्दा जङ्गल अनि अहिले घर जाने
जङ्गल जङ्गल डुल्ने। अनि यहाँ च्याउ पनि देख्न सक्नुहुन्छ, च्याउ पनि देखाउँछु। यो च्याउ के हो? यो च्याउ
च्याउ लर खानु घर लर।
मलाई यस्तो च्याउको त यस्तो दिक्क लागेको छ कि होइन, सम्झिँदा पनि मलाई बमिट आउनु खोज्छ क्या त्यो च्याउ चाहिँ। यस्तो दिक्क लागेको छ मलाई, पहिला पहिला त्यो धेरै खाएको भएर होला। धेरै भन्दाखेरि पनि त्यो कुन अवस्थामा खाएको थिएँ त मैले, यस्तो नमिठो यस्तो। अनि सो त्यही हो, आज चाहिँ हामीले जापान
मैले सोध्नै बिर्सेछ हौ कि
अनि ए के हो यो छेपारो फुट्दैछ
मैले पछि आइरन लाउँदा नि फ्याङ लाउँछु। आज धेरै लाग्यो।
दुलोमा छिरिगयो। अनि आज चाहिँ हामीले काम छोडेर आएको हो।
अनि अहिले
अनि हामी चाहिँ समुद्रमा घुम्न जाने भनेर सोचिरहेको थियो। अनि जापानमा चाहिँ ठुलो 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 के भन्छ सुनामी आउँदैछ अरे, तर यो भिडियो कहिले अपलोड हुन्छ थाहा छैन।
भूकम्प जाने तिमी घुम्दै गएको
मतलब हुन्छ नि ठुलो सुनामी आउँछ भनेर चाहिँ सबै ठाउँमा यो भइरहेको छ नि त,
त्यो लगाएर भूमि भुइँ हेर्न त्यो हात गयो।
हात गलेर। अनि खासमा हामी चाहिँ उमी सुमी कहीँ पनि गएनौँ। अनि अल्छी अल्छी लागेर अनि काम पनि हाम्रो क्यान्सल भइसकेको थियो, 5-5 घन्टाको काम थियो। अनि हामी सबैजनाले क्यान्सल गरेर एक हप्ता अगाडि गरेको प्लान थियो, त्यो सबै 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 उमीमा होइन आज यहाँ जङ्गलमा आउनु लेखेको रहेछ। त्यसैले
उता कस्तो राम्रो जस्तो जाउँ है त्यही बस्नु एकछिन।
कस्तो राम्रो छ तर
अहिले दिदी तपाईँको क्यामेरा उहाँ खिचेछ।
आम्मामा यहाँ त योहरू छ जस्तो छ त हौ, कत्रो कत्रो क्यामेरा तर्साएको छ हौ।
यहाँ चुरी गर्छ माछाहरू उ गरेर फोटो खिच्छ क्या।
क्यामेरा हेरौँ त कत्रो कत्रो गाइस, यहाँ हेरौँ बाजे उपर हो।
हाम्रो खिच्दैन फोटो।
अनि सो त्यही हो। अनि सबै ठाउँमा चाहिँ उता कता रुसमा चाहिँ 8.9 रेक्टर कि कतिको आएको रहेछ। अनि त्यहाँको प्रभावले चाहिँ यहाँ जापानमा पनि सुनामी आउँछ भनेर चाहिँ कुन कुन ट्रेन लाइनहरू चाहिँ जेआर लाइनहरू चाहिँ बन्द पनि भएको रहेछ।
भूकम्प आउँछ जान्जेलसम्म फेरि डराउला।
अनि हामी बसेको ठाउँतिर त्यस्तो भएको छैन। अनि म यहाँको तपाईँहरूलाई सानो नाना देखाउँछु ल, केटीहरूलाई पनि देखाऊँ न। के गरेको मुख बिगार्छ चप्पल यस्तो छ क्या मेरो, यस्तो खुट्टा खाइ
मसँग नि यस्तो चप्पल थियो फ्यालिदिनु।
कतिचोटि किनेको चप्पल मेरो खुट्टामा ठिक नभयो।
जाऊँ न एउटा फोटो हान्नु अनि
त्यहाँ हेरेको
पर्सि त मैले त्यही पर्पल कलरको साडी लगाएर जानु भनेर
राम्रो छ त।
सोचेकोमा लगाएको थिएँ नि, त्यही लगाइदिएर गइदिनु फोटो सोटो खिच्नु त होइन।
खिच न,
ग्रिन कलर साडी कस्तो राम्रो ब्लाउज हुन्न के त्योसँग लाउने ब्लाउज छैन मसँग। मसँग छ त ब्लाउज। हजुर
चढ त यता हेर त मेरो कुरीहरू
उता नजाने अहिले सुनामी आउँछ भनेर त्यहाँ होइन त्यस्तो लगाइदियो।
अझै छ्या त्यहाँ पुग्दा नि सुनामी त्यस्ता जाब अपी। यहाँ त यी धुलो पो रहेछ त बाटो पनि। वाउ वाउ
नेपालमा हिँडे जस्तो फिल आयो होला नि।
अँ त्यस्तै भइरहेको मलाई त कसम हो।
अनि यो भिडियो अब अहिले अर्को एक वर्षपछि हाल्नुहुन्छ
2 वर्षपछि पहिलाको भिडियो कति धेरै छ,
अनि सबैले ओहो भन्छन् घुम्न गएछ हौ त।
कहिले पो भन्दैछ साथै ए कहिले अब अस्तिको भोटो हाले भिडियो हालेको अस्तिको भिडियो हालेको भनेर भनेको। ए
एउटा बर्थडे सकेर अर्को बर्थडे आउन लागेको छ, यहाँ दिदीले बल्ल भिडियो हाल्नु।
भिडियो ढिलो बस्छ नि त, त्यही भएर। आम्मामा कति राम्रो राम्रो घाँस यहाँ भित्तामा हेर त, बस्तु खायो भने त यसले त
ऊ मन्दिर हेर्नु त्यहाँ सानो
ढोक गरे।
होइन है।
मन्दिर हो क्या, कस्तो नराम्रो आएको यो फ्रन्ट क्यामेरा। आफै हेरौँ त पछाडिको स्टाइल
ए ल एकछिन एउटा टिकटक बनायो।
कस्तो नराम्रो हेर न है अनुहार।
भूत जस्तो है।
हेलो हेलो, दुईजना चाहिँ आउँदैनन् कि यहाँनिर। अलिअलि फोटो खिच्यौँ अनि भिडियो सिडियो बनायौँ। अनि हामी चाहिँ अब यता जान्छौँ कि यता पनि मान्छे गइरहेको छ, कस्तो छ भनेर चाहिँ थाहा छैन। अनि अब हामी जाँदैछौँ। अनि त्यही हो। अनि हाम्रो चाहिँ आज काम थियो क्या, अनि मैले चाहिँ फर्स्ट टाइम काम छोडेर चाहिँ घुम्न जाँदैछु भन्दा नि आएको छु क्या। अनि कस्तो कुरा हो भने हाम्रो चाहिँ 2 बजीदेखि काम लाग्दै थियो क्या, अनि जहिले जहिले काटिदिने के, अब 27 घन्टा 28 घन्टाको काम गर्न पाउने, अनि हामीले काम गर्ने ठाउँमा ट्याक्कै 27 घन्टा मात्रै काम गर्न दिन्छ, 27मा पनि काटिदिएर 20 घन्टा 21 घन्टा त्यस्तो दिने क्या। अनि रिस उठेर अनि त्यही पनि 2 बजीदेखि राखेको काम थियो, 4 बजे 6 बजीदेखि राखिदिएर चाहिँ क्या काटेर। मलाई त रिस उठ्यो, मलाई होइन सबैजनालाई रिस उठेर। अनि आज चाहिँ मान्छे पनि थिएन, जेसुकै होस् भनेर चाहिँ हामीले आज छोडेर आइदियौँ। यस्तो यस्तो लामो लामो घाँस है, यस्तो लामो लामो घाँस, आम्मामा हेरौँ त, यो घाँस देख्दाखेरि त मलाई त भर्खरै घाँस काट्नु मन लाग्यो कि यसो कस्तो वस्तुले खान्छ होला यो घाँस। ओइ छिटो आऊ है, आम्मामा त्यो दुइटा केटी त उता रहेछ, पुरै जङ्गल क्या है। अनि कति राम्रो राम्रो घाँस क्या, मलाई त कति यो घाँसको के अरे लोभ लाग्यो। घाँस काट्ने मान्छेहरूलाई त मतलब साह्रै लोभ लाग्ने क्या, झैँ घाँस देख्दा आम्मा यो वस्तुले कति खान्थ्यो जस्तो हुन्छ क्या मलाई चाहिँ। अनि सो त्यही हो। अनि जापानमा चाहिँ एकदम सुनामी आउने भूकम्प आउने भनेर यस्तो धेरै हल्लाहरू आइरहेको छ नि त। आज चाहिँ उता उता गाउँतिर चाहिँ पुरै आइरहेको छ अरे क्या। अनि सबै न्युजहरू अनि लाइभहरू बसेर सबैजनाले गरिरहेको छ। तर पनि अब हामी बसेको ठाउँ चाहिँ त्यस्तो धेरै डेन्जर चाहिँ छैन अहिलेसम्म, त्यस्तो केही पनि छैन। वार्निङ सर्निङ त्यस्तो मोबाइल सोबाइल त्यस्तो केही पनि बजेको छैन। अरू ठाउँमा चाहिँ पुरै उयोहरू बजेको थियो अरे, हाम्रोमा चाहिँ खासै त्यस्तो केही पनि भएको थिएन, छैन पनि। हुन त हामी नजिक नजिक नै छौँ, तर पनि त्यस्तो ठुलो ठुलो सुनामीहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ आएको चाहिँ छैन अरे भन्ने खबर चाहिँ आएको छ। तर अनि मलाई चाहिँ पहिला पहिला यस्तो डर लाग्थ्यो, यस्तो डर लाग्थ्यो कि कारण 72 सालको भूकम्पमा मतलब काठमाडौँमा थिएँ त्यतिखेर म चाहिँ मेरो जस हाम्रो अगाडि यति धेरै मान्छेहरू मरेको थियो कि, अनि पहिलाचोटि आउँदाखेरि यति डराएको थिएँ, यति डराएको थिएँ होइन। अनि अहिले चाहिँ खासै डर लाग्दैन। त्यो चाहिँ किन हो भने त्यो एउटा कारण छ क्या। ए यहाँ फोहोर फाल्ने ठाउँ रहेछ, यहाँनिर चाहिँ अब फोहोर फाल्नु पऱ्यो, त्यो खाएको मेरो कफी। त्यही हो, अब जे हुन्छ त्यही, जे हुन्छ हुन्छ। किनभने यो प्रकृति प्रकोप भन्ने चाहिँ कसैले रोकेर रोक्न पनि सक्दैन, कसैले केही पनि गर्न सकिँदैन होइन। अनि त्यही भएको भएर पनि अब जे हुन्छ हुन्छ, अब जे जे लेखेको हुन्छ त्यही त्यही हुन्छ भनेर चाहिँ बस्न पर्यो। म चाहिँ पहिला चाहिँ लास्टै डराउँदै गाइस, लास्टै डराउँदै। म योभन्दा एक वर्ष अगाडि पनि ठुलो भूकम्प आउँछ भनेर हल्ला थियो क्या। अनि म साथी काममा उठेर जान्थ्यो, अनि म 6 बजी उठेर बाहिर त्यो घाममा यति तातेर बस्थेँ, यति तातेर बस्थेँ त्यो डरले है। अनि त्यसपछि यति डराउँथेँ, यति डराउँथेँ, अनि पछि पछि भएपछि अलिक डराउनु छोडेँ। अनि त्यसपछि हिजो अस्तिखेरि पनि यस्तै खालको हल्ला आएको थियो क्या, ठुलो आउँछ भनेर हल्ला आएको थियो। अनि यो फाल्नु आउन, यो यहाँ फाल्ने ठाउँ छ क्या, के छ जान्न अनि यहाँ माथि। ल फेरि गर।
Happy friendship day.
Happy friendship day.
Happy friendship day.
हाम्रो भिडियो देख्नेहरू जल्छन्, ओ तिमीहरू त कति रमाइलो गरेको भन्छन् क्या।
पुरा होइन अफ क्यामेरा, होइन अफ क्यामेरा राम्रोसँग उयो गरेको एकछिन न भनेर हग गर्न लागेको छोडाएको, त्यही भएर हामीले यस्तो गरे। हो
यता त के हो, जङ्गलै जङ्गल छ त।
जङ्गल में मंगल हो जाएगा,
हो जाएगा हो जाएगा, हम तो काम छोड़ के घूमना आएगा ना,
आएगा ना आएगा।
आएगा। अब पुरै जङ्गल छ त, जुका पनि पाउँछ क्या हो।
ला दिदी जान लाग्छ,
जुका डर लाग्छ तिमीलाई? जुका डर लाग्छ?
डर लाग्दैन।
जुका म त डराउँदिनँ।
यहाँ यो
किरा चाहिँ डराउँछु फेरि। अब यत्रो सर्पा निस्क्यो भने यहाँबाट यत्रो सर्पा निस्क्यो भने के गर्छौ तिमीहरू?
अनि त्यो जुरा चाहिँ के ऊ हो, के गर्नु यस्तो
आम्मामा यिनीहरू त कुद्छ होला है गुट्टुटु लाएर।
सुबा दिदी आयो, सुबा दिदी आयो भन्दै भएको छु।
वेदर नजानु भाइ, यता त डरायो म त।
ए होस्, म डराएको छुइनँ, म छु के। ए उता के छ? माथितिर जाउँ।
ती बाटो कता हो यस्तो अँध्यारो छ त अब्बुई। के छ होला यता माथि? सबै उखालेर अब माथि यो डराइहाल्यो के गर्दै गरेको।
बोला के किन डराउने र? बिबिसँग यहाँ तिनजना अट्दैन नि त।
अब्बुई अँध्यारो। यो जङ्गलमा के को छ यो तिनजना भन्छ होला।
जहिले जङ्गल जङ्गल, हामी चाहिँ जङ्गलतिर धेरै रमाउँछौँ कि, त्यही भएर।
अब हामी बसेको बजार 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 अनि यो जङ्गल पाउनलाई पनि अलिक उता गएपछि मात्रै पाइन्छ क्या। तर यहाँ माथि के छ भन्ने कुरो चाहिँ थाहा भएन यार।
वाह,
वाह वाह ओ बिबिसा, वाह के हो यस्तो चाहिँ अँध्यारो छ तर यार।
तर ओइ दिदी यसको के हो बनाउँछ थाहा छ तपाईँलाई? मेहेन्दी लाउँछ नि सेतो यस्तो छाप।
के बनाउँछ यसको पछाडि पो हुन्छ, यसको पछाडि हुन्छ क्या।
ए ठुलो हो
तर यो त घना जङ्गल जस्तो छ त यार।
ए अँ घरमा जङ्गल रहेछ।
हो के? गले यार, आया माकडा टक्लक्कै ढल्छु म त दर्याम दर्याम। त्यहाँबाट ननस्टप छ हाम्रो फेरि।
मकैबारी गरम गरम
तर यहाँबाट कहाँ पुगिन्छ के भन्ने कुरा।
थाहा भएको भए त अनि किन जान्थ्यो र?
वाउ वाउ सल्लाह सल्लाह रहेछ।
यस्तोमा त सुनामी सुनामी केही आउँदैन होला नि त।
यो त डाँडामा छ जस्तो छ, हामीलाई त केही गर्दैन आए पनि, सुनामीहरू आए पनि फुनामीहरू आए पनि। तर यहाँ कहाँ पुगिन्छ भन्ने कुरा। कटुस पनि हुन्छ होला हौ यहाँतिर त।
कस्तो हुन्छ।
अहिले मतिर देखाउनु न दिदीहरू।
ए वाउ म कुछ भिडियो बनाउनु है भनेर जस्तो क्या। म कुछ
हामी त अर्कै ठाउँ पुग्छ होला अहिले हराउनलाई कि।
हराउँदैन, फर्स्ट टाइम होइन हराए पनि।
अब हरायो भने फेरि यही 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 के अरे यही भिडियो यही खेदाउँदै आउने कि पछाडि। तर घाँस चाहिँ लास्टै छ यार, घाँसको लास्टै लोभ लाग्यो मलाई। मैले खाने होइन क्या, मेरो वस्तुहरूलाई दिन पाए त कस्तो आउँथ्यो होला भन्ने कुरा मात्रै हो।
दिदी जङ्गल
ला यो त जङ्गलै जङ्गल आयो है, कहाँ हो कहाँ हो, यो त ठुलो जङ्गल रहेछ। यसको इन्डिङै आएन।
हामी चाहिँ जहिले यस्तो यस्तो ठाउँ हिँडेर आउँछ है। ल ल ल ल
ओए
What is this?
जाऊँ न, एउटा फोटो हानौँ अनि
कस्तो ठाउँ, यसमा फोटो खिच्नु भिडियो बनाउनु अनि पो खतरा आउँछ त।
सर्प निस्केर गयो।
के खोजेको बहिनी तिमीहरूले यहाँ यस्तोमा? कति ठुलो जङ्गल हो।
अँ यार, अब निस्किने ठाउँ कहीँ छैन, फर्किनु। फोटो हान्नु त दिदी।
तुझमे दिन मेरे,
गीत गाउन अघि चाहिँ मजाले गीत गाउँदै थियो त्यही।
रात मेरी मेरो त यति निकाल्नु यहाँबाट काटेर त्यो क्यान्सल क्यान्सल।
तुझमे यो नहाल्ने खै एकछिन रोकिन्छ यहाँ हाम्रो हेरौँ कस्तो कस्तो आहा।
ल ल राम्रै छ हौ, कस्तो राम्रो घाममा छ यहाँ।
ल म गरिदिन्छु, अगाडिबाट खिच्छु, तपाईँ पछाडि बस्नु। होइन होइन, मै पछाडि।
तिमी आयो न, तिनजना पनि निकाल्ने हो त नि, एक अरू निस्किने भए त यसो भइहाल्छ त। बाटो पनि यस्तो छ। ला नै भयो,
मलाई नै आउँदैन यहाँदेखि यति।
जङ्गल डुलेर आयो उकालो। अन्त ठुलो जङ्गल थिएन हौ,
अब्बुई यत्रो थियो नि दिदी,
साँच्चै ठुलो जङ्गल थियो। ए तिमी जापान आएर यत्रो जङ्गल देखेको थियौ अहिलेसम्म यहाँ?
थिएन नि, फर्स्ट टाइम देखेको।
पहिलोचोटि देखेको
पहिलोचोटि देखेँ मैले त, पहिलोचोटि देखेँ हो।
अँ
अब तिमीहरू अरू ठाउँ गएको देखाएको थियो भने थाहा भएन, मेरो लागि चाहिँ पहिलो हो यो कुरा।
अब हाम्रो लागि पहिलो हो के दिदी यो
म कसरी बोलेको होइन त।
कस्तो र।
ओइ यसले मेरो मोबाइल झन्डै लग्यो यार।
म कति बोयफ्रेन्ड बनाएपछि चाहिँ यहीँ
ए बोयफ्रेन्ड बनाएपछि अहिलेको चाहिँ के हो अनि?
अहिलेको चाहिँ डुल्न नआउने रे के, अहिलेको चाहिँ डुल्न नआउने रे के, डुल्न आउने बनाउँछ।
के ए मान्छे बोयफ्रेन्ड साथी साथी बनाइन्छ भने त साथी साथी। जङ्गल पनि डुलेर आयो बे। के के नै छ होला अनि गएको त पुरै ठुलो जङ्गल रहेछ त, अँध्यारो न अँध्यारो।
खानेकुरा खाइदिउँ। ओइ
यस्तो फुल पनि फुले खायो।
दिदी अम्मा खाने
आप्पै त्यहाँ त अम्बा होइन, यो त एप्पल हो,
यहाँ।
स्याउ हो कि? ए हलुवा बेद पो हो त यो त।
हेर्नु न अलिकति पाक्नु लागेको छ।
हलुवा भेद।
एप्पल दिदीको
ओ यिनीहरूको कस्तो गुलियो, ए गुलियो अरे कस्तो गोरा आहा म।
ए उता नि छ रहेछ उ त्यस्तो।
एप्पल एप्पल
अँ यता जाऊँ, यता यता। यहाँ चाहिँ होटल रहेछ है। त्यो त भित्र छिर्ने हो कि होटल हो, म त कुरै बुझिनँ। यो भित्रको चाहिँ होटल नि हो है उनीहरू चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ, यताबाट जान मिल्छ मिल्दैन थाहा भएन, यस्तो गेट लाग्छ। किन्छु भने चाहिँ यहाँ जानु मिल्दैन। यहाँ त जू पनि छ कि हो, ओइ जू पनि छ क्या हो यहाँ त, भालुहरू छ जस्तो छ त। यहाँ भित्रभित्र कस्तो राम्रो राम्रो फुल फुलेछ, तर राम्रो देखिएन है। यहाँको भ्यू देख्न सक्नुहुन्छ। रात परिसकेको छ। कति बज्यो अहिले? 6:56, 7 पो बज्नु लागेको छ त। कस्तो राम्रो छ क्या। नाकुरी के गरे तर्छ क्या म त,
हावा चल्यो बनैमा
के साह्रो घुमेको लड्ला फेरि।
रातो साडीमा तिमी राम्री।
यो त खोला रहेछ, खोला रहेछ क्या यो त खोला, पानी पो रहेछ त, यो त खोला रहेछ। कस्तो राम्रो फुलको यहाँ फुलेको। अब चाहिँ हामी फर्केको यहाँबाट। हामी घुम्ने ठाउँहरू जहिले यस्तो जङ्गल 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 हुन्छ
गएको हो
हो नि, गएको त भइहाल्छ नि।
रन्जिताकोमा जाम है बस्छ
के गर्नु राति
बिहानै आम्ला
कहिले म
भोलि कस्तो जाम न।
किन घुमेको त नि म त अब त्यस्तै हो। यहाँ भ्यू बनाएको थिएँ, अँध्यारो आयो होला कि, कस्तो अँध्यारो। अँ अँध्यारो आएको छ पुरै, घाँसकै मात्रै लोभ आएको छ मलाई त। खै के यस्तो धेरै घाँस। त्यो रातभरि यस्तो भिडियो पनि कस्तो रिस उठ्ने आउने क्या, अँध्यारो अँध्यारो ब्लर ब्लर खालको आउने। अब चाहिँ हामी यहाँबाट ड्याम ड्याम गरेर फर्किनेछौँ। किन यहाँ भिडियो हेलो साथीहरू, रात परिसक्यो अनि म चाहिँ दुईजना उता गएँ अनि म चाहिँ घर आएँ। ओ स्टेसन जाने बाटो त यहाँ होइन र, यता पो हो। ट्रेनदेखि निस्केर हिँडेको त यता जस्तो लाग्यो, होइन रहेछ है, स्टेसन त यता रहेछ। यहाँको स्टेसन चाहिँ कस्तो छ भने पुरै माथि लगाएकै छैन क्या, यस्तोवाला छ है। अस्ति अस्ति त यिनीहरू छेकेको नि थिएन, अहिले चाहिँ पुरा छेकेर यस्तो सजिलो भएको छ, नत्र त यता नि यता नि खाली यहाँ ट्रेन कुद्दा त कस्तो हुन्थ्यो क्या। अनि यस्तो त्यही हो, आज कति बजे 5 बजीतिर हामी गएको होला है। अनि जङ्गल घुमियो, यस्तो जस रमाइलो भयो। के कसो भन्दाखेरि पनि त्यो चाहिँ कस्तो यति ठुलो स्पेस रहेछ कि, यति ठुलो स्पेस रहेछ त्यो घुमेरै नसकिने क्या। अनि आजको हाम्रो प्लान चाहिँ अर्कै थियो, त्यो प्लान चाहिँ उल्टो उल्टो भएर चाहिँ हामी त्यहाँनिर गएको हो। सो त्यही हो, हाम्रो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु ठाउँमा।